यो केवल उत्पादनको नाश होइन, यो मेहनतको अपमान हो। यो केवल तरकारीमाथिको ट्र्याक्टर होइन, यो सपनामाथिको प्रहार हो। आजको यथार्थ के हो भने किसानहरू बिहान सबेरै उठेर खेतमा पसिना बगाउँछन्, घाम वर्षाको प्रवाह नगरी खेतमा मेहनत गर्छन्। तर जब त्यो मेहनतको फल खेतमा तयार हुन्छ, उनीहरूलाई सबैभन्दा ठूलो चुनौतीको रूपमा आउँछ बजार। उत्पादन त भयो तर मूल्य छैन, उपभोक्ता छन् तर पहुँच छैन, अनि किसानसँग बाँच्नुपर्ने छ तर विकल्प छैन। त्यो बेलामा किसानले के गरोस्? यही व्यवस्थामा परेर कैयौँ किसानहरू आफ्नो तरकारी, फलफुल, अन्न उत्पादनमाथि ट्र्याक्टर चलाउन बाध्य भएका छन्। उत्पादन बेच्न नसकेपछि सड्न दिनु वा जोत्नु बाहेक अरू विकल्प रहँदैन। कृषिमा आत्मनिर्भर राष्ट्र बन्ने सपना बोकेको देशमा किसान आफ्नै उत्पादन बोकेर सडकमा रोइरहेका छन् भने हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। बजार व्यवस्थापन, मूल्य स्थायित्व, भण्डारणको सुविधा र उचित नीति बिना कृषकको भविष्य उज्यालो हुन सक्दैन। हाम्रो माटोले उब्जाउने फसलमाथि ट्र्याक्टर चल्नु पर्दैन, नीतिमाथि चलोस् सुधारको हलो।